सार्वजनिक विद्यालयका हकमा, सामुदायिक विद्यालयका हकमा कृष्णपुर नगरपालिकाले यही प्रयोजनका लागि 3 करोडभन्दा बढी खर्च गर्छ। अझसम्म हुन नसकेको अवस्था छ। यसका फ्याक्टरहरू विभिन्न छन्। कहीँ भएको छ कुनै विद्यालयमा, कहीँ विशेष शिक्षाका कारणले कहीँ न कहीँ प्रभावित भएको अवस्था छ, हाम्रो लागि स्वीकार्य कुरा छ। नारामा भए जस्तै अनिवार्यता निःशुल्क शिक्षा टोटल्ली कार्यान्वयन गरिदिने हो भने यो सार्वजनिक शिक्षा चाहिँ यो करिब करिब चाहिँ यसको चाहिँ स्तर एकदम कमजोर हुन्छ। विद्यार्थी सङ्ख्याहरू मार्जिनल समूहका विद्यार्थीहरू पठन पाठनबाटै वञ्चित हुने अवस्था पनि छ। यसका नाममा फेरि अचाक्ली पनि भइरहेको चाहिँ पनि हामीले हाम्रै नगरपालिकाभित्र पनि देखेका छौँ। यसलाई नियमन पनि हामी गर्दैछौँ, त्यो कुरा पनि छ। अब पढ्न नपाउनेको सङ्ख्या पनि बाहिर धेरै हामीले अहिले पछिल्लो चरणमा देखिरहेको छौँ। जस्तै विभिन्न विद्यालयमा यो रोजगारीका क्रममा जानेहरूको सङ्ख्या एकदम जानुपर्ने अनिवार्य कुरा जस्तो छ। गयो भने चाहिँ चिन्ता चाहिँ मेरो छोरा त्यहाँ पढ्छ भन्ने भइराख्ने, कसैले साथै लानुपर्ने, कसैले नाबालकलाई पनि छोडेर चाहिँ ल भात पकाएर खानु है स्कुल जानु भनेर छोड्ने अवस्था, त्यस्ता चाहिँ इभिडेन्स पनि देखिराखेका छौँ। यी सबै चाहिँ अनिवार्य शिक्षाका लागि पनि कहीँ न कहीँ च्यालेन्जिङ कुराहरू छन्। अब कृष्णपुर नगरपालिकाको स्पष्ट बुझाइ के छ भन्दाखेरि सामुदायिक विद्यालयहरूको विकास र सार्वजनिक शिक्षाको विकाससँगै यी कुराहरूमा सहजता आउँछ भन्ने कुरा कृष्णपुर नगरपालिकाले स्पष्ट बुझेको छ। त्यसकारण कृष्णपुर नगरपालिका आफ्नो आम्दानीको करिब करिब प्राय पुरै हिस्सा शिक्षामा खर्च गर्छ र सङ्घीय सरकार र हाम्रो चाहिँ स्थानीय सरकारको बजेटलाई जोड्ने हो भने हामी 30 करोड करिब करिब खर्च गर्छौँ। हामीसँग 10,000 विद्यार्थी छन् र एक विद्यार्थीको भाग लगाउने हो भने 30,000 रुपियाँ खर्च हुन्छ वार्षिक रूपमा हाम्रो सार्वजनिक विद्यालयमा र राज्यको कम लगानी छैन। अब यो को कोले बुझ्ने हो, कुन कुन तहले यो कुरा बुझ्नुपर्ने हो, अब त्यो पनि बुझाउन जरुरी भएको छ हाकिम साहब, त्यो कुरा पनि बुझाउन जरुरी। मैले क्यालकुलेसन गरेँ यसपालि, माइन्युटली क्यालकुलेसन के रहेछ त आखिर इक्जाम चाहिँ बोर्डिङलाई मात्र लाग्ने फिस दिने भनेर हाम्रो स्ट्याटस के हो त भन्दाखेरि 30,000 रुपियाँ एसिडीको बच्चामा खर्च हुँदो रहेछ। 30,000 रुपियाँ 10,000 10 क्लासको बच्चामा एभरेजमा खर्च हुन्छ। अब फेरि यो अलिकति भन्ने हो भने फेरि बोर्डिङमा यति कुरा गरेको हुन्छ, तर 30,000 रुपियाँ कुनै विद्या बोर्डिङ स्कुलले लिँदैन आफ्नो वार्षिक फिस। र बोर्डिङ स्कुललाई दोष लाउने कि हामीले सुध्रिने, 30,000 रुपियाँ इसिडीको बच्चामा राज्यको खर्च हुनु भने राज्यको केही पनि छैन भन्ने कुरा जो हामी सरकारलाई भन्दै हिँड्छौँ र यसलाई चाहिँ जनरलाइज हामीले गर्न जरुरी छ। यहाँ अलिक ठुलो चाहिँ सङ्ख्या भएको कारणले, प्रतिनिधिमूलक सङ्ख्या भएको कारणले मैले यो कुरा पनि तपाईँहरूलाई जानकारी गराएँ। अब यो कृष्णपुर नगरपालिकाले निःशुल्क शिक्षाको लागि चाहिँ प्रयास गरेको छ। 1 देखि 10 क्लाससम्म हामी चाहिँ करिब करिब 14वटा शिक्षक दिन्छौँ। हामी चाहिँ माविसम्म 10 क्लाससम्म चलेका माविमा 1 देखि 5सम्म अनिवार्यमा 5वटा, 8सम्म चाहिँ 9 जना शिक्षकहरू व्यवस्थापन गर्न हामीले खोजेका छौँ। यदि नसके पनि नभने विद्यालयमा पनि हामीले क्यास इन्सेन्टिभ दिएर पनि त्यसलाई चाहिँ सहजीकरण गरेका छौँ। अझ पनि हुन नसकेका अवस्था बुझिन्छ कहीँ, किनभने त्यहाँ चाहिँ म्यान पावर के हुन्छ भन्दाखेरि यो विद्यालयमा खर्च हुने खर्चको तलबमा भत्तामा खर्च हुने बाहेक अन्य चाहिँ भेरिएबल कस्ट पनि ज्यादा हुन्छ। त्यस कारणले कहीँ न कहीँ यसलाई चाहिँ अलिकति बाधा व्यवधान गरिराखेको अवस्था चाहिँ छ सार्वजनिक विद्यालयको, सामुदायिक विद्यालयको हकमा। र चाहिँ अब यो त्योभन्दा माथि गएर हामी के गर्छौँ भन्दाखेरि अब हाम्रो चाहिँ रुचि अनावश्यक शिक्षक थपिने कुरामा हुन्छ, कहीँ राजनीतिक बेनिफिट हुन्छ कि त्यसलाई थाहै गर्नेतिर लाग्छौँ, त्यसको इम्प्याक्ट दूरगामी बहुत नराम्रो भए चाहिँ हामीले यहाँ आएपछि पनि बुझेका छौँ। त्यसमा यस्ता यस्ता कुराहरू पनि कहीँ न कहीँ यसको चाहिँ अलिक बाधकको रूपमा यो खर्च बढ्यो भने त्यो बाधकको रूपमा पनि कहीँ न कहीँ देखिएको अवस्था छ। र यो अहिलेकै अवस्थामा ठ्याक्कै यही कुरालाई चाहिँ कानुनी कुरा हो, कार्यान्वयन गर्नुपर्छ।
त्यही कुरालाई चाहिँ जनरलाइज एकदम 100% चाहिँ यसलाई चाहिँ गर्ने हो भने कहीँ न कहीँ यसले चाहिँ हेम्पर भइरहेको छ। यसलाई कसरी तारतम्यमा मिलाउने भन्ने कुरा छ। तर पनि के हो भन्दाखेरि शिक्षा सर्वसुलभ हुनुपर्छ, एकदम अनिवार्य कुरा छ। अब सर्वसुलभले मात्रै पुगेन, गुणस्तरीय पनि चाहियो। विगतदेखि अभ्यास भयो सर्वसुलभ शिक्षा, निःशुल्क शिक्षा भन्ने कुराको चाहिँ अभ्यास हो। तर सर्वसुलभ हुँदाहुँदै प्रत्यक्ष रूपमा अभिभावकले तिर्नुपर्ने अवस्था नहुँदा हुँदै पनि हाम्रो विद्यालयहरू चाहिँ जो यो शिक्षा प्रदायक विद्यालय हो त्यो खाली हुने अवस्था। त्यस कारण यी सबै कुराहरूलाई तारतम्य मिलाएर, तर शिक्षा यस्तो विषय हो जसको विकास छिटो हुनुपर्छ, कछुवा गतिमा विकास भएर हुँदैन। किन संसार चाहिँ छिटो परिवर्तन भइरहेछ, साइन्स एन्ड टेक्नोलोजीको परिवर्तन छिटो भइरहेछ। संसारमा यस्ता देशहरू छन् जो शिक्षा विकास गरेका छन्, हरेक वर्ष पाठ्यक्रम चेन्ज हुने देश धेरै छन् संसारमा। हाम्रो यहाँ पनि सहजताका लागि छिमेकी भारतमै पनि हरेक प्रदेशलाई यो पाठ्यक्रमको चाहिँ छुट्टै अधिकार दिएको छ भारत सरकारले। र त्यस्ता राज्यहरूमा त जहाँ एकदम चाहिँ तुरन्तै चाहिँ त्यसको गतिविधि एक्टिभिटी भइरहेछ। त्यस कारण यस्ता कुराहरूका कारणले यो चाहिँ राज्यले चाहिँ नियम बनायो, हामी चाहिँ यो कार्यान्वयन गर्नुपर्छ, कार्यान्वयन गर्ने दावामा छौँ हामी। र चाहिँ यो धेरै कुरा डिटरमाइनिङ फ्याक्टर धेरै भएको कारणले ड्रप आउटको कुरा छ। अब सरले भन्नुभयो 1 देखि 8सम्म चाहिँ पढाउँदै गर्दाखेरि 8 क्लासमा एक्जाम दिन्छौँ, फेल हुन्छ। फेल भएपछि चाहिँ आधारभूत शिक्षा अनिवार्यको कुरा पनि कहीँ ब्रेक लाग्यो। अब त्यो पासै भएर गर्ने हो भने त्यो सर्टिफिकेट भए पनि काम लागेन, त्यो सर्टिफिकेट पनि काम लागेन, 8 क्लासको पास गर्दै आएको कुरा पनि काम लागेन। फेल गर्ने कुराले कहीँ कहीँ अब्सट्याकल गरेर चाहिँ थोरै चाहिँ क्वेसन मार्क लगाएर चाहिँ सजग हुने उपाय बनायो। सबै पास गर्ने कुराले चाहिँ ठुलो फुर्ती मार्ने उपाय बनायो। फुर्ती मार्ने कि कहीँ न कहीँ हामीले चाहिँ सजग हुने भन्ने कुरा चाहिँ यसलाई कसरी लिने, कुन रूपमा लिने भन्ने कुरा पनि छ। त्यस कारण के हो भन्दाखेरि यो अनिवार्य निःशुल्क शिक्षा व संस्थागत विद्यालयहरूले पनि पढाइरहनु भएको छ, फिस दिने कुरामा समाजको आपत्ति छ। त्यस कारण त्यसलाई कसरी पूर्ति गर्ने भनेपछि त्यो चाहिँ छात्रवृत्तिका माध्यमबाट गर्ने भन्ने कुरा र यो कुरा केही समय अगाडि धेरै ठुलो कन्ट्रोभर्सियल थियो। राम्रो विद्यार्थीलाई छात्रवृत्ति दिने, अनि राम्रो विद्यार्थी चाहिँ बोर्डिङ स्कुलमा जाने, अनि त्यहाँ स्कलरसिप स्किममा चाहिँ के हुने, त्यो बोर्डिङ स्कुल पढायो हुनाले राम्रै भएको कारणले त्यो वञ्चित हुने अवस्था हुन्थ्यो केही समय। यद्यपि अहिले त्यो कुराहरू न्यून भएको अवस्था छ। त्यस कारणले कृष्णपुर नगरपालिकाले पनि छात्रवृत्तिका सन्दर्भमा पनि हरेक हामीले चाहिँ यसपालि वडाबाटै समन्वय हुने गरी छात्रवृत्ति तोकिएको छात्रवृत्ति गर्ने गरी संस्थागत विद्यालयबाटै सबै ठाउँमा चाहिँ यो पनि कुरा गरेका छौँ। यी फ्याक्टरले, यी सेवामूलक सुविधामूलक फ्याक्टरले चाहिँ कहिलेकाहीँ यो हाम्रो चाहिँ अनिवार्य तथा निःशुल्क शिक्षाको यो चाहिँ जो हाम्रो अभियान छ, नेपाल सरकारले निर्दिष्ट गरेको सिद्धान्त छ, यो अभियानमा चाहिँ सजिलो हुने कुरा छ। अब यो वास्तवमा यो पनि चाहिँ सबैले बुझ्नुपर्ने, बुझेपछि के के हुन्छ त अनिवार्य निःशुल्क शिक्षा भन्ने कुरा छ। धेरै कुरा चाहिँ किन गर्नु पर्यो त भन्ने कुरा हाम्रो चाहिँ हाकिम साहबको प्रस्तुति पनि यहाँ सरकारलाई अब अनिवार्य चाहिँ र निःशुल्क छ, सार्वजनिक विद्यालय किन पैसा दिने भन्ने कसैको लागि चाहिँ एउटा नारा जस्तो पनि भएको मेरो त आउँछ नि यहाँ फेसबुकमा चाहिँ जसले फिस दिइरहेको छ सरकार विद्यालय ल हेर्नुहोस् यो निःशुल्क भनेको छ, के हो फिस भनेर भन्नुहुन्छ, त्यो नलिकन नचल्ने अवस्था छ, लिने कुरा चाहिँ कानुनी कुरा छ। यहाँ तारतम्य मिलाएर यसलाई यसको चाहिँ क्षेत्रमा राम्ररी काम गर्नुपर्ने कुरा छ। यही कुरा मैले माननीय सुमना श्रेष्ठ मन्त्री हुँदाखेरि भनेको थिएँ। कञ्चनपुरमा आउनु भएको रहेछ जिल्ला प्रशासन कार्यालयमा, सिडिओ साहबसँग भन्नुभएको रहेछ कि स्थानीय तहको कुनै जनप्रतिनिधिलाई बोलाइदिनुहोस् न भनेपछि ल अलिकति शिक्षामा चाहिँ कृष्णपुरको मेरो साहबले चासो राख्नुहुन्छ भने उहाँले मलाई खबर गर्नु। अनि माननीय सुमना श्रेष्ठलाई मैले के भन्यो भने माननीयज्यूले पनि यो निःशुल्क शिक्षाको कुरा धेरै गरेका सुन्छौँ हामी। नेपाल सरकारले हामीलाई चाहिँ 17वटा स्वीकृत दरबन्दी दिएको छ, बाँकी राहत र चाहिँ यो सङ्घीय अनुदान गरेर त्यति बेला हामी कहाँ 30-31वटा थियो, 31वटा थियो। र हामीसँग विद्यालय 13 छन् मावि, 13 सत्ता 91 टिचर चाहिए।
अब 31 टिचरले 91 सब्जेक्ट पढाउनु पर्ने अवस्था मान्यज्यू। त्यस कारणले यो चाहिँ मान्यज्यूबाट धेरै कुरा सुने र यो ठिक हो कि बेठिक हो अलमलमै छौँ र हामी त पैसा लगाउँदा लगाउँदा पनि यो चाहिँ स्थानीय तहबाट लगाएर पनि भ्याएको छैन र के हो भनेपछि त्यही वर्ष हामी कहाँ चाहिँ थप 4वटा चाहिँ सङ्घीय अनुदान आएको थियो र त्यो मान्यजीले उहाँकै कार्यकालमा त के पहिलादेखि प्र्याक्टिस थियो कि त्यति बेला भएको हो त्यो चाहिँ त्यो हो। त्यसमा यी कठिनाइहरू छन्। वास्तवमा यो हाम्रो चाहिँ हाकिम साहबले शिक्षकहरू किन पढ्दैन, हाम्रो सानो विद्यालयमा शिक्षकहरू दक्ष हुनुहुन्छ, आयोगबाट आउनु भएको छ, सब कुरा आउनु भएको छ, इक्जाम दिनुभएको छ, नभए पनि कुनै न कुनै ढङ्गले इक्जाम दिनुभएको छ भनेर चाहिँ भन्नुभयो। अब हामी त कृष्णपुर नगरपालिका यस्तो भइदियो भने यो अरे भर्ना त गर्नुहोस् कम्तीमा, बाँकी आएर विद्यार्थी नै पढाउनु पर्ने हो र आन्दोलन गर्दै गर्नु जो जो हुनुहुन्छ यहाँ भएका कम्तीमा भर्ना त गरिदिनुहोस् भनेर हामीले रिक्वेस्ट गर्दाखेरि त्यो अपराध ठहरियो। तर अहिले आएर के भयो भन्दाखेरि विद्यालयमा विद्यार्थीहरू छैन, त्यति बेला चाहिँ अपराध ठहरियो हाम्रो कुरा। अब त्यो शिक्षकहरूसँग हामी फेरि छलफल गर्छौँ के हो त कुरा, कति सकिएछ, कति घटेका छन्, कति बढेका छन् भन्ने कुरा चाहिँ फेरि हाम्रो चाहिँ छलफल गर्न बाँकी छ। त्यस कारण यो तल्लो तहलाई चाहिँ शिक्षक भर्ना गर्ने दिँदाखेरि अब राहत भन्ने त हाकिम साहबलाई राम्ररी थाहा छ, ल यो राहत लगेर स्कुल खोलिदिएका छन्। हामी कहाँ 34 विद्यालय छन्, आवश्यकता छैन। आजै शिक्षा समितिको मिटिङमा एउटा चाहिँ हामीसँग 10 विद्यार्थी मात्रै भएको चाहिँ विद्यालय छ। सामाजिक विकास कार्यालयले कृष्णपुर नगरपालिकामा पनि यो कम्तीमा कार्यान्वयनमा कति गाह्रो कति अप्ठ्यारो छ र यो अनिवार्य निःशुल्क शिक्षाको नजिकमा सबले पुग्नुपर्छ। अनिवार्य तथा निःशुल्क शिक्षा छ, यसलाई चाहिँ नजरअन्दाज गरेर त्यो कहिले चाहिँ टाढा धकेल्ने गरी हामी काम गर्ने पक्षमा जानु हुँदैन भन्ने कुरा पनि यहाँ सरकारहरूले सन्देश पाउनु भएको छ भन्ने कुरा हामीले बुझेका छौँ। सामाजिक विकास कार्यालयलाई धन्यवाद, हाम्रो हाकिम साहबलाई धन्यवाद, उहाँ सरकारहरूलाई पनि आउनुभयो त उहाँलाई पनि हार्दिक धन्यवाद दिँदै महासचिव मन्त्री धन्यवाद। नमस्कार।